बुढी। आऊ ल, आऊ आऊ, एउटा माइक दिनुहोस् त त्यता। मेरी स्वास्नी पनि यही महोत्सवतिर त आइ होइन, आओस् कान्छी लिएर जाउँ। आऊ यता, फेरि यही पछाडि च्याप्प चुप्प झ्याप्प चुप्प। ल आऊ, यहीँ बसौँ, आऊ। आहा, ल।
ओ बुढो, ओ बुढी,
ए बा, खोइ ओइ ओइ,
कहाँ मरेको होला नि मेरो बुढी? ल भनी।
हिमाल सरको पछाडि लुकेको छु, केही हुन्न। आऊ यता जाला।
अहिले कहाँ मरे होला त्यो बुढी? ए भाउजू, मेरो बुढी देखिन्थ्यौ? ल हेर्नु न, आँटे भोलि विदेशमा जाने भनेको त साइजको टिका लगाइदिनु भनेको अहिलेसम्म छैन त काठे। ए पुलिस दाइ, मेरो बुढो देखाइदेऊ। हुन त पुलिस दाइले आफ्नै स्वास्नी नदेखेको कति भयो होला, मेरो बुढो के देख्थे? पुलिस दाइले पनि अहिले आफ्नो बुढी छोडे छोडे पनि मेरो बुढो छोड्नै नमान्ने। कहाँ गयो त्यो बुढो? यो साडी पनि कति गाह्रो छ काठे।
यता यता लुकाउँ के देख्छ फेरि।
ए यहाँ पर चाहिँ तँलाई, ए तँलाई त म त सौता लिएर बस्ने, यसका सौताले त, यसका सौताले काला साला।
मारी मारी मारी।
तँलाई त सौता ल्याउने त। ए बानी, यहाँ त मैले तँलाई भोलि विदेश जाने साइड छ, विदेशमा जा भनेको कि केटी लिएर म खोल्सा जा भनेको?
के अब बिचारीको कोही पनि छैन, कोही पनि छैन भने त्यही भएर यसो सघाइदिएको।
मेरा बानी सघाउन नि हेर्नु न, ओठले गालैभरि सघाएर मरिछ नि त्यो सौताले। ओहो, त्यति त्यो अर्को केटी लिएर हिँड्न पऱ्यो, म छैन, जति मैठा नि मैला खाए हुन्न।
तँलाई त्यो मजा हुनु परेन। लौ जा, तँ त्यति राम्री छस्, मेरी कान्छी जति राम्री छस् त।
ए बा, ए बा, के कमी छु ल भन्नु त मेरो फिगर?
ल मेरी कान्छी जति राम्री छस्।
ल ए राम्री छैन म, मेरो फिगर हेर्नुहोस् त हजुर, कोका कोला फिगर,
के अरे यो यस्तो कोका कोला हुन्छ, यो त अलकत्राको ड्रम हो।
कोका कोला फिगर हेर्नु। तिमी नै छौ भर्खरै बिहाको करुवा जस्तो।
ए गतिले हुनु पर्यो नि त, तँ राम्री हुनु पर्यो नि त।
ए बा, म राम्री छैन हेर्नु सौ त भन्दा के गर्छु म यहाँ? ए बा, त्यसका जस्तो हात छैन मेरो। ए बा, त्यसका जस्तो ओठ छैन मेरो, लालु पाते ओठ।
छ आलु पाते हेर्दाखेरि भालु पाते जस्तो छ। लालु पाते
त्यसका जस्तो आँखा त होला नि मेरो आँखा हेर्ने।
छ आँखा, उसको नसालु नयन छ, यसको बेलौत्या गेडा आँखा राम्रो।
ए अहिले आएर म नराम्री भयो, हेर्नुहोस् त दिदीबहिनी, यो अहिले आएर मलाई नराम्री भन्ने। पहिल्यै बिहा गर्नुभन्दा अगाडि कसको के हेरेथ्यौ, कसको के हेरेथ्यौ?
ए के अरे
बिहाभन्दा अगाडि कसको के हेरेथ्यौ?
बिहाभन्दा पहिला तैँले देखाइथिस्, बिहाभन्दा पहिला तैँले देखाइथिस्,
के बोलेको छ्या छ्या, के बोलेको, के भनेको, के देखाउने हो,
बिहाभन्दा पहिला तैँले देखाइथिस्।
के देखाउने हो?
हेर्नु न आमा, घुम्लुङ्ग त दोसल्लाले टाउको ढाकी हेर्नै पाइनँ। आमा नि राम्रो, बाउ पनि राम्रो भनेको यस्ती जन्मिरहेछ के थाहा। हँसियो नि, बिहाभन्दा पहिला तैँले देखाइथिस्।
यता आऊ त, यता आऊ। ए भगवान्, अब बिहाको दिन दोसराले घुम्लुङ्ग मुख नछोपिकन जम्मै वाङ्ग पारेर लौ हेर, लौ हेर, लौ हेर भन्दै कोही हुन्छ?
ल मैले लौ हेर लौ हेर लौ हेर भनेको छु।
ल बुढो बढी होइन, भोलि विदेशको साइड छ बुढो, ल साइडको टिकट आऊ त ल।
जान्छु नि म विदेश। ए म विदेश जान्छु, म जस्तो पढे लेखेको मान्छे विदेश जान्छु।
ल
ए
ए तिमी पढे लेखेको, उही पढे लेखेको। ल म एउटा अङ्ग्रेजीमा प्रश्न सोध्छु, उत्तर देऊ ल।
ल
ल मलाई अङ्ग्रेजी तिमीहरू ठाउँ बोलाएर देखाऊ ल, यस्तो नि पढेको अरे,
त्यो त सजिलो छ नि।
कस्तो आफ्नो स्वास्नीलाई सिटी हानेको।
ए
ल बोलाएर देखाऊ।
चे कुती कुती
म कुकुर हो?
ए कुकुर नि हो क्या।
उही जाने, ल यता आऊ।
त्यो ल भन।
अब नेपालीको प्रश्न सोध्छु, पृथ्वीनारायण शाहले एउटा औला किन ठडाएको ल भन।
ए त्यो त छर्लङ्ग छ नि, घर चोथाले बुढी पऱ्यो भने बाहिर पनि एउटा अलरेडी राख है केटा भन्नलाई।
चुप लाग तिमी। बुढो यहाँ आऊ त, फुरुक्कै साइडको टिका लाएर विदेश गइहाल त ल।
के म जान्न, म पढे लेखेको मान्छे विदेशमा गएर गैँची बेल्चा हल्लाउने, के यहाँ नपढेका ती चाहिँ मुन्छेहरू चाहिँ सांसद माननीय हुँदै संसद भवनभित्र गएर देशै हल्लाउने, यो न्याय चित्त ताली ठोक्न लाइन हो, तिमीलाई चित्त।
ल म त्यसरी हल्लाउने?
बढी कुरा नगर।
म जान्न, म यहीँ बस्छु, बरु भैँसी पाल्छु।
भैँसी पाले, उही भैँसी पाले, एउटा स्वास्नी पाल्न सकेको छैन, भैँसी पाल्ने।
भैँसी पाल्यो भने मही खान पाइन्छ, यसलाई पाल्यो भने त त्यो पनि कहिले हो कहिले हो।
ए भगवान, यो बुढोको बुद्धि, यो मुर्दाको बुद्धि, दुनियाँ साराले घर घरेनी जोडिसके, यो मुर्दालाई खालि थुतुनो मात्रै जोड्न आँटेको छ। सँगैका साथीहरू करोडपति भए, अरबपति भए, त के को पति भइस्?
म तेरै पति भएँ।
ए चियापत्ती भइरहेको छ, चियापत्ती। ल फुर्के विदेश त गाडी साइडको टिको ल्याएर विदेश जाऊ त बुढो।
म जान्न। ओए म विदेश जान्न क्या, तँ एक्लै हुन्नस् भनेको, तँ एक्लै हुन्नस्।
कस्तो एक्लै हुने, बद्री पङ्गिनी छैनन्। वा ल है, तिमी बुढो विदेश गयो भने न्यास्रो नमान्नु। हेर न हाँसेका, उही गएर भन्छु भने। ल है, बुढो विदेश गयो भने न्यास्रो नमान्नु, म पनि बुढो जस्तै हो, तिम्रो लागि मेरो घरको ढोका 24 घन्टा खुल्ला छ भनेर भन्नुभएछ। अनि मलाई यो बद्री पङ्गिनी भएपछि ढुक्क हुन्छ क्या बुढो,
के हुन्छ रे बद्री भएसी?
बद्री भएपछि मलाई ढुक्क हुन्छ।
ढुक्क हुन्छ कि पेट पुक्क हुन्छ हामीलाई थाहा छैन।
ए मैले के जो त पाए त्यति नबोल, जो त पाए त्यति नबोल।
के?
बद्री पङ्गिनी अरू जोसँग शङ्का गरे नि गर, बद्री पङ्गिनीसँग मेरो पेट कहिले पुक्क हुँदै हुँदैन। ल
ल के ग्यारेन्टी छ? ल पेट फुक्क हुन्न भने ग्यारेन्टी गर। केटो अहिले साउदी कुदो, साउदी कुदो ल भन।
ए बा, बद्री पङ्गिनीको परिवार नियोजन गर्यो ह के बुढो?
हे तेरी तिनको पो गरे छ, तर यो अमरेको त गरे छैन नि।
थुक्क गाठे, जता पाए त्यति शङ्का गर्छन्।
तेरी
झन् भोलि बुढो विदेश जान लाग्यो भने एकैछिन हँसाएर बोलेको त यो मुर्दाले त साँच्चै ठान्दो रहेछ है काठी। के हामी महिला तिमी पुरुषहरू विदेश गएपछि कोही छोरो मान्छेसँग बोल्नै हुन्न? हाम्रो के बोल्ने अधिकारै छैन? ताली ठोक महिला के टुवा पर्छौ, यसरी टुवा पर्छ भने पुरुषले हेर्छन्। के हामी महिला कसैसँग बोल्नै हुन्न? त्यसैसँग पल्केको हुन्छ, सल्केको हुन्छ? तिमी पुरुषहरू विदेश गएपछि हामी जिन्दगीभर तिम्रो घर कुरेर बसेका छौँ, तिम्रो इज्जत हानेर बसेका छौँ। अझ हामीले ठेखेर ठोक्यो भने नारीलाई हेप्दो रहेछ है यसले त कति। नारी भनेको के हो थाहा छ?
हामी जस्तै पुरुष कि स्वास्नी हो के हामीलाई थाहा छैन?
नगरौ।
के
नारी भनेकी जननी हुन्, नारी भनेकी धरती हुन्, नारी भनेकी सृष्टिकै जन्मदाता हुन्।
यता त उही सृष्टिको जन्मदाता हामी जस्तो पुरुषलाई उदारो पताइरहने एक प्रकारको खाता हुन्, हामीलाई थाहा छैन? के म जान्न।
नगर तिमी जता पाए त्यतै। अझ महिला भनेकी त चेतनाका ज्योति हुन्।
ए पुरुषले थुकिरहने पोथी हुन्छ, कति बोल्छ प्यार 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 प्यार।
हो बुढो,
म जान्न, विदेश जाँदै जान्न।
ए बुढो यहाँ विदेश जाऊ त बुढो, यहाँ काम गरेर तिमीले कहिले पनि पैसा देखाएनौ, विदेश जाऊ त बुढो,
के देखिएन अरे यहाँ बसेर?
यहाँ काम गरेर पैसा देखिएन क्या बुढो?
ए यहाँ बसे पैसो देखिन्न, उहाँ बसे फेरि आउँदाखेरि तँ नै देखिन्न नि त
हेर शङ्काहरूमा पनि अति हुन्छ नि बुढो।
समस्या।
जाऊ न बुढो, जाऊ विदेश। यहाँ हेर त खाना लाउन पनि धौधौ भयो क्या बुढो। हेर त अहिले तिम्रो मेरो ज्यान पालिछु भनेर भएन, भोलि छोराछोरी नै हुन्छन्, छोराछोरी पाउनु पर्छ, त्यसको बारेमा केही सोचेको छौ?
ए मैले पाउने हो र मैले सोच्ने, जो सुत्केरी हुन्छ उसले सोध्छ। किन स्वादै?
ए बा, भोलि बच्चा पाएपछि पढाउनु पर्यो, स्कुलमा पढाउनु पर्यो, पढाउने विषयमा केही सोचेको छौ?
ए त्यो फिस तिर्ने, ए फिस तिर्ने त टेन्सनै छैन बुढी, तैँले खुस्स प्रिन्सिपल आएर कर्छ परि किस देल फिस डिसमिस, टेन्सन छैन बुढी।
ए बाटे मास्टरलाई के दिने भन्ने? ए भगवान्, के खालको बुढो रहेछ नि। ल बढी हल्ला नगर, तिमी विदेश गइहाल त बुढो, टिको लाउ त ल,
म बरु भाइटीको लाउँछु, साइटीको लाउन्न, म जाँदै जान्न।
पुरक्कै साइडको टिको लाउ त बुढो, बढी हल्ला नगर, टिको लाउ।
ओहो ल
ल राम्रोसँग जाऊ, पुग्दा बित्तिकै मलाई पैसा पठाऊ। तिमी नआएर हुन्छ, महिनै पछि पैसा आइराख्नु पर्यो।
आइया ल हेर त कति स्वार्थी हुँदो रहेछन् आइमे मान्छे।
अनि ल, अनि त्यहाँ गएर मजाले नसुतिकन काम गर्नु, जति सुत्ने यहीँ सुतेर मऱ्यौ।
आइया
ल पख पख, झोला सोला माला साला लगाइदिनु भगवान्। ल ल राम्रोसँग जाऊ, यहाँ टिकट पनि छ। ल ल राम्रोसँग जाऊ, पुग्ने बित्तिकै पैसा पठाएको।
ए टिकट
ल जाऊ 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 के जाऊ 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 जाऊ।
राम्रो बुढी होइन, यो जान लागेको त बुढी त कति राम्रो देखेँ त फेरि अहिले।
अब तिमीले मात्र राम्रो होइन, अब बद्री पङ्गिनीले झन् कति राम्रो देख्छन् मलाई। ल ल जाऊ जाऊ जाऊ।
अँगालो हालेर जान्छु न।
ल आऊ आऊ आऊ।
आहा, अहिले त तुलसा जीसीलाई अँगालो हाले जस्तै भयो।
मलाई पनि बद्री पङ्गिनीलाई अँगालो हाले जस्तै भयो। जाऊ त बुढो जाऊ। अनि सुन त ए बुढो, आउँदाखेरि ए तिमी जाने बित्तिकै मलाई एकपाल आइफोन पठाइदेऊ है, आइफोन।
के
यहाँ कोही कोही तिन चारजनालाई देखाउनु छ यहाँ तिनवटा आइफोन।
के पठायो रे? त्यही घर भएको गाई फोनले चला, मान्छे पुनः पाएन आइफोन। ए के
अनि सुन त सुन, त्यो एकपाल स्मार्ट वाच क्या, घडी क्या घडी स्मार्ट वाच पनि पठाइदेऊ है।
तँलाई पुनः पाएन स्मार्ट वाच अहिले थुतुना दिन्छु, 5 5 स्मार्ट वाच।
ल जाऊ जाऊ। अनि सुन त, त्यो पिरो पिन्ने कस्तो गाह्रो भयो क्या मलाई, पिरो पिन्ने नि मिक्सचर पठाइदेऊ है, मिक्सचर।
के ए मिक्सचर चाहियो? ल हेर, यहाँ पिन, यहाँ पिन, यहाँ पिन, ल यहाँ पिन, यहाँ पिन।
ए फुर्के नदारा फुर्के जाऊ।
आइया बुढी, तैँले फेरि बद्री पङ्गिनीको मुख हेर्छस् कि?
हेर्दिनँ के बद्री पनिको मुख हेर्दिनँ बा, हेरे पनि अन्त अन्त हेर्छु, मुख त लाल लाउँछ, मुख हेर्दिनँ के लाल।
उह, शङ्का लाग्यो मलाई, म जान्न।
ए बुढो हँसाउनलाई भनेको क्या, जाउ न बुढो, हँसाएको क्या, जाने बेला बुढोलाई हँसाएको क्या, त्यस्तो पनि गर्नु हुँदैन, जाऊ जाऊ।
ए हो
ल बुढो।
बुढी, त घर बस्दिनस् कि फेरि? घरै बस्छस् नि?
ए तेरी, किन घर बस्दिनँ भनेको, म दिनभरि घर बस्छु, गइहाल्यो नि बेलुका जान्छु, दिउँसो त घरै छोड्दिनँ म।
उह, मलाई शङ्का लाग्यो। ल म मरि पनि देश जान्न, विदेश जान्न। ल टिकट सिकट चेत्दिएँ, ल जान्न भनेपछि जान्न।
लौ न नि काठे, मैले त्यत्रा त्यत्रा मेन पाउ धार यो मुर्दालाई विदेश जाने भनेको त यो मुर्दाले टिकट चेतेर मऱ्यो नि। तैँले टिकट चेतेको होइनस्, आफ्नो भाग्य चेतेको होस्।
ए मैले भाग्य च्यातेँ, म विदेश जान्छु भनेका भए वास्तवमा भाग्य च्यातिन्थ्यो होला बुढी। हेर इधर कम, इधर कम, हेर बुढी, मैले विदेशमा गएर खुन पसिना बगाउन भन्दा मेरा गाउँमा ती बुढा भएका 70 काटेका बा आमाहरूलाई उहाँ सघाउन जान्छु, तर विदेशमा पसिना बगाउन म विदेश जान्न। हेर्नुहोस्, अहिले यो देशलाई म जस्तो शिक्षित मान्छेको खाँचो छ। गाउँमा खेतबारीहरू बाँझा छन्, त्यहाँ असल कृषकको खाँचो छ। ती बुढा भएका बा आमालाई तातो पानी तताउन एउटा छोरा छोरीको खाँचो छ। म विदेश किन जाने? अझै भन्ने हो भने त त्यो तुलसा जीसीलाई मलाई कति खाँचो छ, कति खाँचो छ।
के अरे के अरे,
ए हँसाएको क्या बुढी, हँसाएको। ल हजुर, हँसाएको, नरिसान बुढी, म यहीँ बस्छु के।
ठिकै छ नि त बुढो। अब तिमी नेपालमा बिग्रेर हिँड्यौ, के काम गरेनौ, अब भनेर विदेश गएर सुध्रिन्छौ कि भनेको, अब विदेशै नगई नेपालमै सुध्रियो भने त मलाई के चाहियो त नि। आहा, मेरो बुढो नेपालमा सुध्रेपछि त मलाई त के चाहियो। ल हिँड बुढो गाउँतिर जाऊँ, बाजा
ल ल